ॐ देवानां च ऋषीणां च गुरु काञ्चन सन्निभं बुद्धिभूतं त्रैलोकेशं तं नमामि बृहस्पतिम्। ॐ ह्रीं बृहस्पतये नमः। नमस्कार मित्रहरू, सदा जस्तै आज पनि म यहाँहरूको सामु आजको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज विक्रमसम्म 2076 साल भदौको 5 गते बिहिबार, तदनुसार 2019 अगस्तको 22 तारिक भाद्र कृष्ण पक्ष सप्तमी तिथि भोलि बिहानको 3 बजेर 17 मिनटसम्म उपरान्त अष्टमी तिथि लाग्नुहुनेछ। भरणी नक्षत्र रात्रिको 11 बजेर 12 मिनटसम्म उपरान्त कृतिका नक्षत्र, वृद्धियोग दिउँसोको 3 बजेर 14 मिनटसम्म उपरान्त ध्रुवयोग, भद्राकरण आनन्दादि योगमा पद्मयोग, चन्द्रमा मेष राशिमा रहनुहुनेछ। भोलि बिहानको 5 बजेर 35 मिनटसम्म उपरान्त वृष राशिमा जानुहुनेछ। आजको चन्द्रमा पूर्व दिशामा रहनुहुने भएकोले यहाँको महत्त्वपूर्ण कामहरू छ भने पूर्व फर्केर गर्नुहोला। यात्रा गर्दै हुनुहुन्छ भने पूर्वको सिधै हुनेछ। अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम पूर्व गएर यात्रा गर्नु, यहाँको यात्रा शुभ रहनेछ। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिका लागि आज शिरबाट भौँसिल चन्द्रमा हुनुहुन्छ। आज शुभ चन्द्रमाको प्रभावले गर्दा मिष्टान्न भोजन प्राप्ति गर्ने अवसरहरू जुट्नेछन्। तपाईँलाई शारीरिक रूपमा र मानसिक रूपमा आज सबलता मिल्नेछ। आज आँटेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। उच्च मनोबल रहनेछ। आज इच्छा शक्तिहरू पनि बढ्नेछन्। आज तपाईँको लक्ष्यमा पुग्न निकै सफलता प्राप्त गर्नुहुनेछ। आत्मविश्वास पनि बढ्ने भएकोले आज तपाईँको लागि सर्वत्र प्रशंसित हुने योग बन्ने देखिन्छ। मिष्टान्न भोजन ठुला सभा समारोहमा तपाईँको लागि निमन्त्रणा पनि आज देखिन्छ। निकै राम्रो दिन रहनेछ, अगाडि बढ्नुहोला। वृष राशि। वृष राशिका लागि भने आज खर्चको चन्द्रमा हुनुहुन्छ। खर्च बढ्नेछ, विवाद बढ्नेछ, मानसिक चिन्ता बढ्नेछ। तपाईँलाई धनमाल हराउन सक्ने अवस्थालाई पनि नकार्न सकिन्न। अनावश्यक खर्चलाई नियन्त्रण गर्नु जरुरी देखिन्छ। तपाईँलाई मान सम्मानमा आघात पुग्न सक्छ। अरूबाट तपाईँलाई प्रताडित हुने योग पनि भन्ने देखिन्छ। मानसिक चिन्ता र शारीरिक दुर्बलताले सताउने र साधारण चोटपटकको योग पनि बन्न सक्ने योगलाई नकार्न सकिन्न। वृष राशिका लागि आज अलिकता कमजोर चन्द्रमा भएकोले इष्टदेवताको ध्यान मनन गर्दै अगाडि बढ्नुहोला। मिथुन राशि। मिथुन राशिका लागि आज लाभ स्थानको चन्द्रमा हुनुहुन्छ। निकै लाभयुक्त दिन रहने देखिन्छ। आम्दानीका प्रयासहरू सफलतादायक सिद्ध हुनेछन्। वैदेशिक क्षेत्रबाट आम्दानी गर्न सफलता प्राप्त गर्नुहुनेछ। नयाँ आम्दानीका स्रोतहरू पनि फेला पर्नेछन्। आज महत्त्वपूर्ण काममा अगाडि बढाउन सक्नु देखिन्छ। आज समस्याहरू भए पनि समस्यालाई तपाईँले समाधान गर्दै अगाडि बढ्न सक्ने देखिन्छ। आज महत्त्वाकांक्षी दिन रहनेछ र बौद्धिक क्षमतामा पनि तपाईँको वृद्धि हुने देखिन्छ। तपाईँको चन्द्रमाले बुद्धि स्थानमा पनि दृष्टि पार्ने भएकोले निकै राम्रो दिन रहनेछ। निकै महत्त्वाकांक्षी दिन रहने देखिन्छ मिथुन राशिका लागि। कर्कट राशि। कर्कट राशिका लागि आज कर्मभावको चन्द्रमा हुनुहुन्छ। कर्मोदय प्राप्त हुने देखिन्छ। कर्म क्षेत्रमा गरेका प्रयासहरू सफलतादायक सिद्ध हुनेछन्। कडा परिश्रम गर्नु परे पनि परिश्रमको उचित मूल्याङ्कन हुने देखिन्छ। राज्य पक्षले तपाईँको कामलाई सराहना गर्नेछ। मान सम्मान मिल्नेछ। अरूबाट प्रशंसा तपाईँले प्राप्त गर्नुहुने देखिन्छ। इमान्दारिताको उचित तपाईँलाई मूल्याङ्कन पनि हुने देखिन्छ। त्यस्तै महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गर्न सक्ने अवस्था देखिन्छ। नोकरी गर्ने व्यक्तिहरूका लागि उचित स्थानान्तरण र राजनीति गर्ने व्यक्तिहरूका लागि राजनीतिक पद प्राप्तिको योग पनि भन्ने देखिन्छ। कर्कट राशिका लागि निकै शुभ समय देखिन्छ। सिंह राशि। सिंह राशिका लागि आज भाग्यस्थानको चन्द्रमा हुनुहुन्छ। तपाईँको भाग्योदयको दिन रहने देखिन्छ। यात्राको अवसरहरू प्राप्त गराउने देखिन्छ। तपाईँलाई शारीरिक रूपमा सबलता मिल्नेछ। मानसिक रूपमा पनि सबलता मिल्ने देखिन्छ। आज तपाईँलाई विश्वास गरेकाहरूले साथ दिनेछन् र महत्त्वपूर्ण यात्राको योग पनि भन्ने देखिन्छ। आज तपाईँलाई भाग्योदय र तपाईँलाई पराक्रमको कारक ग्रह हुने भएकोले पराक्रमको दिन पनि रहने देखिन्छ। निकै राम्रो दिन रहनेछ। कन्या राशि। कन्या राशिका लागि अष्टम भावको चन्द्रमा हुनुहुन्छ। तपाईँलाई स्वास्थ्यमा समस्याहरू देखिन्छन्। स्वास्थ्यलाई विचार गरेर अगाडि बढ्नुहोला। मानसिक अशान्ति बढ्नेछ। पुनः बिना कारण आर्थिक क्षेत्रमा हानि नोक्सानी बेहोर्नुपर्ने देखिन्छ। त्यसैले कुनै पनि आर्थिक क्रियाकलापहरू आज तपाईँलाई बन्देज मानिन्छ। आज कुनै पनि काममा अलि विचार गरेर हात हाल्नुहोला। स्वास्थ्यको विचार गर्नुहोला र साधन चढ्दै हुनुहुन्छ भने अलि विचार गरेर चढ्नुहोला। कन्या राशिका लागि आज विशेष गरी अष्टम भावको चन्द्रमा कमजोर चन्द्रमा हुनुहुन्छ। तुला राशि। तुला राशिको लागि आज सप्तम भावको चन्द्रमा हुनुहुन्छ। दाम्पत्य जीवनमा सुखमय समयहरू आज तपाईँले व्यतीत गराउने देखिन्छ। व्यापारिक सम्बन्ध निकै राम्रो हुने देखिन्छ। विपरीत लिङ्गीबाट तपाईँलाई प्रेम प्रस्तावहरू आउनेछन्। वैवाहिक चर्चाले स्थान ओगट्ने देखिन्छ। रमाइलो यात्राको योग पनि भन्ने देखिन्छ। आज तपाईँलाई व्यापारिक दृष्टिकोणले निकै शुभ समय देखिन्छ। वैदेशिक व्यापार, वैदेशिक यात्राको अवसरहरू पनि जुट्ने भएकाले तुला राशिका लागि समग्रमा आज निकै सुखप्रदायक दिन रहने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि आज शत्रु स्थानको चन्द्रमा हुनुहुन्छ। शत्रुहरू कमजोर हुने भएकाले तपाईँले शत्रुमाथि जित हासिल गर्न सक्ने अवस्था देखिन्छ। धनमालहरू प्रशस्त कमाउन सक्ने अवस्थाहरू देखिन्छ। मानसिक रूपमा तपाईँ सबल बन्नुहुनेछ। शारीरिक सबलता पनि मिल्नेछ। शारीरिक स्फूर्ति बढ्नेछ। शत्रुमाथि तपाईँको जित हासिल हुनेछ। प्रतिस्पर्धीलाई ठेगान लगाउन सक्ने अवस्था देखिन्छ र आम्दानीका नयाँ स्रोतहरू फेला पार्न सफल हुनुहोला। आज निकै शुभ फलदायक दिन रहने देखिन्छ वृश्चिक राशिका व्यक्तिहरूका लागि। धनुराशि। धनुराशिको बुद्धिस्थानको चन्द्रमा हुनुहुन्छ। आज बौद्धिकताको अलिक कमी तपाईँले महसुस गर्नुहुने देखिन्छ। त्यसैले बौद्धिक क्षमतामा अलिक कमजोरी महसुस गर्दै तपाईँको आज पढाइ लेखाइमा पनि रुचि कम देखिन्छ भने अलिकता धनमालमा पनि अलिक कम रुचि देखिन्छ। सन्तानले तपाईँलाई समस्याहरू खडा गर्नेछन्। त्यस्तै अनि शारीरिक रूपमा पनि कमजोरी मिल्ने देखिन्छ। महत्त्वाकांक्षामा अलिक कुठाराघात हुन सक्ने अवस्था बन्ने देखिन्छ। अरूबाट आलोचित हुन सक्ने योग बन्ने देखिन्छ र बौद्धिक क्षमताको कमीले गर्दा कामहरू उचित समयमा सम्पन्न गर्न नसक्नु आज तपाईँको कमजोरी देखिन्छ। इष्टदेवतालाई मनन गर्दै अगाडि बढ्नुहोला। मकर राशि। मकर राशिको आज सुखस्थानको चन्द्रमा हुनुहुन्छ। आज मानसिक सुखमा ह्रास देखिन्छ। पारिवारिक झन्झटमा फस्नुपर्ने देखिन्छ। अलिकता मानसिक अशान्तिहरू बढ्नेछन्। अलिकता तपाईँलाई घबराहट पनि हुने देखिन्छ। परिवारले अनावश्यक झन्झटमा तपाईँलाई फसाउने कोसिसहरू गर्नेछन्। मित्रहरूले पनि तपाईँलाई साथ नदिने देखिन्छ। मानसिक रूपमा पनि कमजोरी रहनेछ भने शारीरिक रूपमा पनि दुर्बलता देखिन्छ र तपाईँलाई विशेष गरी मानसिक चिन्ताबाट मोक्ष हुनका लागि इष्टदेवताको ध्यान मनन गरेर अगाडि बढ्नुहोला। महत्त्वपूर्ण दिन देखिँदैन, आज अलिक कमजोर दिन रहने देखिन्छ। कुम्भ राशि। कुम्भ राशिका लागि आज पराक्रमी स्थानको चन्द्रमा हुनुहुन्छ। पराक्रमी दिन रहने देखिन्छ। जोस जागेर बढ्नेछ। आँटेका काममा सफलता मिल्ने देखिन्छ। वैदेशिक यात्राको सम्भावना पनि तपाईँलाई सम्भव देखिन्छ। आज ठुला र महत्त्वपूर्ण काममा उचित सफलता मिल्नेछ। बौद्धिक क्षेत्रमा पनि सफलता मिल्नेछ। दाजुभाइसँगको सम्बन्धमा निकै सुमधुरता आज देखिन्छ। आज तपाईँ पराक्रमी दिन रहने भएकाले सानो यात्राको योग पनि देखिन्छ। अगाडि बढ्नुहोला। मीन राशि। मीन राशिका लागि आज वाणीस्थान र धनस्थानको चन्द्रमा हुनुहुन्छ। आज त्यही भएर बोलीको प्रभाव कमजोर रहनेछ र धनार्जनको क्षेत्र कमजोर हुने देखिन्छ। कम बोल्नुहोला, धेरै सुन्नुहोला, अरूबाट आलोचित हुने योग पनि देखिन्छ। संयमित भएर अगाडि बढ्नुहोला। धननाश हुने योग पनि बन्ने देखिन्छ। आर्थिक कारोबारमा अगाडि नबढ्नु तपाईँलाई उचित हुने देखिन्छ, किनभने आज आर्थिक नोक्सानीको योग पनि देखिन्छ र तपाईँलाई वाद विवादमा फस्नुपर्ने र तपाईँको आफ्नो बोलीको प्रभाव घट्ने देखिन्छ। अन्य दिन पनि यहाँहरूको बार बेला पञ्चाङ्ग राशिफल लिएर उपस्थित हुने नै छु। राशिफल जे जस्तो भने पनि यहाँहरूको आजको दिन शुभ रहोस् भन्दै आजको लागि बिदा दिनुहोस्। मेरो यस भिडियोलाई लाइक सब्सक्राइब गर्न भने नभुल्नुहोला। हस् त, नमस्ते।